सर्वप्रथम म पूर्व मन्त्री, पूर्व प्रतिनिधि सभा केशव कुमार बुढाथोकी नेपाली काङ्ग्रेसका नेताको असामयिक निधन भएकोमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यसै सन्दर्भमा गएको कार्तिक 17 गते जाजरकोटको रामी डाँडामा केन्द्रबिन्दु भएको विनाशकारी भूकम्पले ठुलो जनधनको क्षति पुर्यायो। जाजरकोट रुकुम पश्चिम गरी 154 जनाको मृत्यु र सयौँ घाइते हुने अवस्था सिर्जना भयो। यस्तो दुःखद अवस्थामा मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना भन्न चाहन्छु। आज मात्रै हामीलाई जानकारी भएअनुसार यस सभाका महासचिवको रूपमा पदम प्रसाद पाण्डेजीको नियुक्ति भएको सन्दर्भमा उहाँलाई हार्दिक बधाई र कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, म यस सभामा दुईवटा विषयमा आफ्नो कुरा राख्न चाहन्छु। एउटा त यस अधिवेशनको बारेमा र दोस्रो भूकम्पको पुनर्निर्माणको बारेमा। नेपालको संविधानमा शासकीय स्वरूप र निर्वाचन प्रणाली बाहेक अन्य दृष्टिकोणले हेर्दाखेरि जनअधिकारका दृष्टिकोणले, समावेशिताका दृष्टिकोणले हेऱ्यो भने यो संविधान उत्कृष्ट संविधान नै छ। यो संविधानले परम्परागत संसदीय व्यवस्थाबाट माथि उठेको समावेशी लोकतान्त्रिक प्रणाली अङ्गीकार गरेको, सङ्घीय प्रणाली स्वीकार गरेको संविधान हो। नेपाली समाजका विशेषताका आधारमा उत्पीडनको अवस्था सबैलाई ध्यान दिएर सामाजिक न्यायलाई स्थापना गर्ने एउटा सङ्कल्प बोकेको छ। तसर्थ यस्तो संविधान हामीसँग छ र आज हामी सरकार र संसदले यो संविधान अनुरूप जनतामा विश्वासयोग्य वातावरण बनाउन, आशा जगाउन हामी सबैले मेहनत गर्न आवश्यक म ठान्दछु। जनताप्रति इमान्दार भएर काम गर्ने हो र उच्च इच्छाशक्ति साथ काम गर्ने हो भने यो संविधानको कार्यान्वयन सम्भव छ, गर्न सकिन्छ र यसमा संसदको प्रभावकारिताको पनि त्यत्तिकै महत्त्व छ। जनताका मुद्दाहरूलाई, जनताका दैनिक समस्याहरूलाई, विकास निर्माणका समस्याहरूलाई र कानुन निर्माणका आवश्यकताहरूलाई हामीले यहाँ मेहनतका साथ छलफल र बहस गरेर अगाडि बढाउनु पर्ने आजको आवश्यकता हो। आज हाम्रो सामु केही चुनौतीहरू छन्। मुख्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सबल बनाउने चुनौती र अर्को सुशासनसहित आर्थिक समृद्धिको अनुकूल वातावरण बनाई मौलिक अधिकारहरूको प्रयोग गर्न सक्ने अवस्था सिर्जना गर्नु। आज संविधानमा जनताका धेरै मौलिक अधिकारहरू हामीले उल्लेख गरेका छौँ, संविधानले प्रदान गरेको छ। तमाम मौलिक अधिकारका साथसाथै स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्प्रभुता, आवासको अधिकार लगायतका मौलिक अधिकारहरू, छुवाछुत विरुद्धका अधिकारहरू र समानताका अधिकारहरू, तमाम अधिकारहरू छन्। ती कुराहरू प्राप्त गर्नका लागि कानुनी र आर्थिक हिसाबले त्यसलाई अगाडि समृद्ध गर्नुपर्ने आजको आवश्यकता हो। त्यसकारण यो संविधानप्रति हामी जुन एउटा ठुलो त्याग र बलिदानबाट प्राप्त भएको हो, जो निरङ्कुश तन्त्रलाई अन्त गरेर जो एउटा समावेशी लोकतन्त्र आज हामीले प्राप्त गरेका छौँ, यसको सही उपयोग गर्ने र यसको रक्षा गर्ने, यसलाई कार्यान्वयन गर्ने आज हाम्रो काँधमा आएको छ।
हामीले समृद्धिका लागि एउटा अनुकूल वातावरण सिर्जना गरेर हामीसित सबै कुरा छ, साधन स्रोतहरू पर्याप्त मात्रामा छ, प्रचुर मात्रामा छ। ती साधन स्रोतको सही उपयोग गरेर त्यसको प्रयोग गर्न सक्ने त्यसलाई क्षमता हामीले विकास गरेर इमान्दारीपूर्वक जाने हो भने हामी आर्थिक विकासमा पनि फड्को मार्न सक्छौँ र मात्र अनि जनताले त्यो मौलिक अधिकारको प्रयोग गर्ने, समग्र मौलिक अधिकार प्रयोग गर्ने अवस्था सिर्जना हुन्छ। आज स्वास्थ्य क्षेत्रमा उपचार नपाएर मरिरहेका जनतालाई उपचार दिने ठाउँमा हामी पुग्छौँ र अनि सामाजिक न्यायको स्थापना हुन्छ। हाम्रो मूल मकसद हो सामाजिक न्यायको स्थापना। सामाजिक न्यायको स्थापनाबाट मात्रै हामी एउटा समुन्नत समाज निर्माण गर्न सक्छौँ। अर्को हाम्रो चुनौती छ सुशासनको क्षेत्रमा। सुशासनको लागि एकातिर हाम्रा संरचनाहरू, संस्थाहरू बलिया हुन जरुरी छ। सुशासन कायम गर्ने संस्थाहरू नै बलिया भएनन्, ती नै कमजोर भए, ती नै लुपौलो भयो भने सुशासन कसरी अगाडि बढ्ने? ती संस्थाहरूलाई सुदृढ बलिया बनाउने, त्यहाँ राजनीतिकरण होइन, त्यहाँ सुशासनलाई ध्यान दिएर हामीले त्यस्ता निर्णयहरू गर्ने कुराहरू गर्न आवश्यक छ। र अहिले सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा जुन पहल अगाडि बढाइरहेको छ, त्यो पहललाई तीव्र बनाउनका लागि यस संसदको खबरदारी, यस संसदको सहयोग र साथ आवश्यक भएको मैले ठानेको छु। र यसलाई हामीले कुनै राजनीतिक रङ्ग दिएर होइन, सुशासनको राजनीतिक, भ्रष्टाचारको राजनीतिक रङ्ग, सुशासनको राजनीतिक रङ्ग नभएर यसलाई सुशासन स्थापना गर्नका लागि हामी सबैले आफ्नो ठाउँबाट मद्दत पुर्याउन जरुरी छ भन्ने मलाई लाग्दछ। सम्माननीय प्रधानमन्त्रीज्यूले आत्मसमीक्षा सहित नयाँ ढङ्गले काम गर्ने घोषणा गर्नुभएको छ र ती घोषित नीतिहरू ती कार्यान्वयनका लागि समग्र राज्य संयन्त्रको, संरचनाको, नेतृत्वको, हामी सबैको कार्यशैलीमा परिवर्तनको आवश्यकता छ, इमान्दारिताको आवश्यकता छ र मात्रै हामी सुशासन कायम गर्न सक्छौँ र नयाँ ढङ्गले काम अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्दछ। आशा गरौँ घोषणाअनुसार कामहरू अगाडि बढ्नेछन् भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। हरेक क्षेत्रमा कानुनलाई स्थापित गर्ने, कानुनको पालना गर्ने र त्यसमा गलत प्रवृत्तिलाई कारबाही भइरहेको सन्दर्भमा राजनीतिकरण नगर्ने हाम्रो प्रवृत्तिमा सुधार ल्याउनु पर्ने आवश्यकता छ। आज सामाजिक सुरक्षाको क्षेत्रमा सरकारले धेरै कामहरू अगाडि बढाएको छ। मिटर ब्याज पीडितहरूलाई न्याय दिने कुरा मात्र होइन, नागरिकता नपाएका नेपाली नागरिकका छोराछोरीलाई नागरिकता प्राप्त गर्ने लगायतका कुराहरू अगाडि बढेको कुरा हामीलाई स्पष्ट नै छ। सहकारीको रकम हिनामिना गर्ने सहकारीहरूलाई कारबाहीको प्रक्रिया चलिरहेको छ र त्यसले ती अझै त्यस्ता धेरै मुद्दाहरू आइरहेका छन्, त्यसलाई सरकारले अझ प्राथमिकता राखेर अगाडि लैजानुपर्छ। गत अधिवेशनले आवश्यक सङ्ख्यामा कानुन बनाउन त सकेन, हामी त्यसमा सफल भएनौँ। फेरि पनि मिटर ब्याज पीडितहरूको पक्षमा नेपाली नागरिक भएर पनि नागरिकता नपाउने ती युवा युवतीहरूको पक्षमा बनेका कानुनहरू महत्त्वपूर्ण छन्। सम्माननीय सभामुख महोदय, हिजोबाट प्रारम्भ भएको यस हिउँदे अधिवेशनलाई व्यवस्थित गर्ने कार्यका लागि जुन कार्यतालिका निर्माण भएको छ र यो कार्यतालिका कार्यान्वयनमा लैजाने प्रयास भइरहेको छ, यसको लागि म यो प्रयासको लागि सम्माननीय सभामुखलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस अधिवेशनमा हामीले कुनै पनि अलमल नगरिकन, हामीलाई अलमल गर्ने छुट छैन, हामीले सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित कानुनहरू, हामीले मानव पुँजी निर्माण गर्ने सम्बन्धी कानुनहरू निर्माण गर्नु छ। त्यस्ता कानुनहरू निर्माण नगर्दा सङ्घीयता कार्यान्वयनमा धेरै ठुला समस्याहरू आएका छन्। स्थानीय तहहरू, प्रदेश सरकारले आफ्ना कामहरूलाई प्रभावकारी बनाउन सकिरहेको छैन र ती सबैलाई प्रभावकारी बनाउन, तीलाई सबैलाई सहकार्य र समन्वय गरेर अगाडि जाने संविधानको स्पिरिट र मर्मअनुसार अगाडि बढ्नका लागि ती कानुनहरू निर्माण गरिनुपर्दछ। संसदमै प्रस्तुत भइरहेका कतिपय कानुनहरू, समितिमा रहेका कानुनहरूलाई हामीले छिटोभन्दा छिटो पारित गर्नु छ। शिक्षा ऐन मार्फत शिक्षामा अहिले रहेका समस्याहरूलाई समाधान गर्ने गरी हाम्रो अहिलेको शिक्षालाई प्रविधियुक्त कसरी बनाउने, अहिलेको गुणस्तरीय कसरी बनाउने भन्ने विशेष समेतलाई त्यसमा समावेश गरेर 12 कक्षासम्म निःशुल्क पढ्ने एउटा वातावरण सिर्जना गर्नका लागि ती कानुनलाई सुधार गर्नुपर्ने एकातिर आवश्यक छ भने अर्कोतिर निजामती ऐन लामो समयदेखि समितिमा सहमति भएर पनि कार्यान्वयनमा अगाडि जान सकिरहेको छैन। पार्टीहरूको बीचको सहमतिको समस्याहरूका कारणले विगतमा अल्झिएका कुराहरू हामीलाई थाहा छ। निजामती ऐनको अभावमा अहिले सरकारका काम कारबारलाई प्रभावकारी बनाउने, सही काम गर्नेहरूलाई पुरस्कृत गर्ने, गलत गर्नेहरूलाई दण्डित गर्ने र समयमा काम सक्ने परिस्थिति परिपाटी गराउनमा त्यसले मद्दत पुग्ने गरी हामीले कानुन बनाउनु छ। त्यो निजामती ऐनलाई हामीले जसरी पनि पारित गर्नुपर्नेछ। र यसरी सुशासनसँग सम्बन्धित कानुनहरूको पनि आवश्यकता छ। ती कानुनहरूलाई पनि हामीले अगाडि बढाउनु पर्ने आवश्यकता मैले देखेको छु। र सँगसँगै विकास निर्माणसँग सम्बन्धित कानुनहरू, जुन कानुनले आज हामीलाई समयमा काम गर्न बाधा पारेको हामीले भनेका छौँ, वनको समस्याहरूले एकातिर विकास निर्माणका कामहरूलाई अवरोध गरिरहेको छ भने अर्कोतिर धेरै वर्षदेखि बसोबास भएका बस्तीहरूको लाल पूर्जा जनताले पाएका छैनन्। अव्यवस्थित बसोबासका नाममा, अन्य बसोबासका नाममा जो बस्तीहरूको परिभाषा भइरहेको छ, पाइरहेका छन्। सुकुम्बासीहरूलाई लाल पूर्जा दिने कुरामा बाधा अर्चन भइरहेको छ। त्यस्ता कानुनहरू, भूमिसँग सम्बन्धित कानुनहरू लगायतका तमाम कानुनहरूलाई हामीले पास गर्नै पर्ने, अगाडि बढाउनै पर्ने आवश्यकता रहेको छ। शान्ति प्रक्रियाको जगमा नै यो सदन बनेको हो र शान्ति प्रक्रियाको कामलाई हामीले छिटोभन्दा छिटो पुरा गर्नु छ। कानुन निर्माणमा संसदभित्रको सत्तापक्ष र प्रतिपक्ष हुँदैन। कानुन निर्माण त हामीले न्यायपूर्ण कानुन निर्माणको पक्षधर हुन्छ। त्यसकारणले सत्तापक्ष र प्रतिपक्षको नभएर सम्मान्य सभामुख महोदय, म भूकम्पको बारेमा थोरै कुरा राख्न चाहन्छु। नभएर हामी के अरे अब अहिलेको प्रतिपक्ष र पक्ष त यो गणतन्त्र मान्य र नमान्ने बिचको हो, सङ्घीयता मान्य र नमान्ने बिचको हो, सुशासन मान्य र नमान्ने बिचको हो। त्यस कारणले कानुन निर्माणमा हाम्रो सहमति हुनुपर्छ भन्ने म मान्यता राख्न चाहन्छु। अब यहाँ देशलाई एउटा आर्थिक विकासमा अगाडि लैजानका लागि हामीले उत्पादनमुखी अर्थतन्त्र, कृषि र उद्योगमा आधारित अर्थतन्त्रमा जोड दिनुपर्छ, रोजगारी सृष्टि गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र सभामुख महोदय, गएको कार्तिक 17 गते जाजरको रामी डाँडामा केन्द्रबिन्दु भएको विनाशकारी भूकम्पले ठुलो जनधनको क्षति पुर्याएको, पुनर्निर्माणको प्रक्रिया प्रारम्भ नहुँदै जाजरकोटमा गएको के अरे उता बझाङ र डोटीको भूकम्पको पुनर्निर्माणको प्रक्रिया सुरु नहुँदै जाजरकोटमा गएको भूकम्पले अझ धेरै सङ्कट थपिएको छ। व्यक्तिगत घर, विद्यालय, सार्वजनिक संरचना धेरै ठुलो क्षति भएको छ। गत वर्ष कर्णालीमा धेरै जिल्लाहरूमा बाढी पहिरोले क्षतविक्षत गरेकै थियो। जाजरकोट, रुकुम पश्चिम, सल्यान, बझाङ, बाजुरा लगायतका गरी करिब 1 लाखभन्दा बढी निजी घर तथा त्यसै गरी सयौँ सङ्ख्यामा सार्वजनिक संरचनाहरूको निर्माण गर्नुपर्ने आवश्यकता भएको छ। भूकम्प र बाढी पहिरोबाट क्षति भएको पुनर्निर्माणका लागि 100 अरबभन्दा बढी बजेट आवश्यक हुने अनुमान गरिएको छ। अरू सामान्य प्रधानमन्त्री भूकम्प गएको अर्को दिन गएर उद्धारमा सहभागी हुनुभयो, त्यसलाई म धन्यवाद दिन चाहन्छु र यसमा सहयोग पुर्याउने सम्पूर्ण सङ्घ संस्था, नेता, राजनीतिक दल, स्वयंसेवक सबैलाई पनि म त्यस क्षेत्रको जनताको प्रतिनिधित्व हैसियतले धन्यवाद दिन चाहन्छु। अस्थायी आवासको काम भइरहेको छ, त्यसका लागि दोस्रो किस्ताको आवश्यकता छ, त्यसको उपलब्धताको लागि म माग गर्दछु। अब पुनर्निर्माणमा सम्पूर्ण ध्यान केन्द्रित गर्न नेपाल सरकारले सङ्कट क्षेत्र घोषणा गरेर आवश्यक बजेटको व्यवस्था गर्न, कार्यविधि पारित गर्न, तालिमको व्यवस्थासहित छिटोभन्दा छिटो पुनर्निर्माणको कार्य अगाडि बढाउनको लागि आग्रह गर्दछु।
साथै भूकम्पबाट क्षतिको थप सम्भावना भएका बाँकी क्षेत्रहरूमा समयमै प्रबलीकरण र भूकम्प प्रतिरोधी नीति बनाई भविष्यमा हुने क्षति रोक्ने कार्य थाल्न आग्रह गर्छु। 72 सालको भूकम्पको पुनर्निर्माणबाट शिक्षा लिँदै पुनर्निर्माणलाई जनताको दैनिक जीवनयापन र उत्पादनसँग तालमेल हुने गरी निर्माण गर्नु, डोको र पोको राख्न मिल्ने पशुपालनका लागि अनुकूल हुने गरी योजना बनाउनु पर्दछ। ऐतिहासिक सांस्कृतिक पक्ष र शैलीको सम्वर्धन हुने पर्यावरणीय पक्षलाई ध्यान दिई योजना बनाइयोस्। साथै भूकम्पबाट उत्पन्न सङ्कटलाई सम्भावनामा बदल्न जनताको आय आर्जन वृद्धिका साथ आर्थिक उत्पादन आत्मनिर्भरतामा जोड दिन पनि आग्रह गर्न चाहन्छु। हामीले राष्ट्रियतालाई बलियो बनाउनका लागि हाम्रो अर्थतन्त्र बलियो बनाउनुपर्छ, जनताको आशा र विश्वासलाई बलियो बनाउनुपर्छ। त्यतातिर म ध्यान आकर्षण गर्न चाहन्छु र माओवादीले 4 महिने जनतासँगको अभियान सुरु गरेर धेरै सुझावहरू, धेरै आलोचनाहरू, धेरै जनताका गुनासाहरू।
मान्य सदस्य, समय सकियो। मान्य।